साथीहरू, नेपाललाई पनि मोनेटाइजेसनको लागि चाहिँ इनेबल कन्ट्रीको रूपमा चाहिँ ल्याइसकेको छ र अब हामीले नेपालबाट नै युट्युबमा गर्न सक्ने सम्पूर्ण कामहरू चाहिँ अब नेपालबाट पनि गर्न सक्छौँ। र आजको यस भिडियोमा रहेर तपाईहरूलाई मैले युट्युबमा कसरी चाहिँ ब्याङ्क एकाउन्ट राख्ने, नेपाली ब्याङ्क चाहिँ एकाउन्ट युट्युबमा कसरी राख्ने, सही तरिकाले युट्युबमा ब्याङ्क एकाउन्ट चाहिँ कसरी लिङ्क गर्न सकिन्छ, आजको यस भिडियोमा रहेर तपाईहरूलाई म सिकाउनेछु। नमस्कार साथीहरू, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र आजको यस भिडियोमा रहेर तपाईहरूलाई नेपाली ब्याङ्क एकाउन्ट चाहिँ युट्युबमा कसरी लिङ्क गर्न सकिन्छ र लिङ्क गरिसकेपछि त्यसबाट पैसा चाहिँ हामीले कसरी लिन सक्छौँ, त्यसबारेमा चाहिँ सम्पूर्ण जानकारी आजको यस भिडियोमा मैले दिनेछु। र तपाईहरूको एडसेन्समा जुन पैसा जम्मा भएको हुन्छ त्यो पैसा चाहिँ 11 तारिकमा चाहिँ युट्युबले चाहिँ एडसेन्समा चाहिँ हालिदिन्छ र त्यो हालिदिएको पैसा चाहिँ तपाईहरूले 23 तारिकमा चाहिँ ब्याङ्कबाट निकाल्न सक्नुहुनेछ। ब्याङ्क एकाउन्ट चाहिँ हामीले कसरी लिङ्क गर्न सक्छौँ त्यसबारेमा पनि तपाईहरूले जान्नुपर्ने हुन्छ र सही तरिकाले हामीले ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्न जानेनौँ भने हाम्रो पैसा चाहिँ ब्याङ्कमा आउँदैन र त्यहीँ नै अड्किन्छ, त्यहीँबाटै हराउँछ। त्यसैले सही तरिकाले ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्न सकिन्छ यो भिडियो चाहिँ तपाईहरूले एकदम ध्यान दिएर स्किप नगरिकन चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरूले केही कतै बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट पनि लेख्न सक्नुहुनेछ भन्दै अब तपाईहरूलाई मैले ढिला नगरिकन अब मोबाइलको स्क्रिनतर्फ लगेर चाहिँ तपाईहरूलाई एकदम स्टेप बाई स्टेप चाहिँ सिकाउने छु र केही कारण तपाईहरूले बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट बक्समा क्वेसन सोध्नुहोला, म त्यसको जवाब दिनेछु भन्दै अब म तपाईहरूलाई मोबाइलको स्क्रिनतर्फ चाहिँ लगेर जान्छु।
म चाहिँ अब मोबाइलको स्क्रिनमा आइसकेको छु र अब मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईँ सर्वप्रथम चाहिँ गुगल एडसेन्स चाहिँ लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ गुगल एडसेन्स चाहिँ लगइन गर्न लागिरहेको छु र अब चाहिँ गुगल एडसेन्स लगइन गर्नको लागि म चाहिँ अब क्रोम ब्राउजरमा जान्छु र यहाँ चाहिँ म मेरो लगइन भइसकेको छ र तपाईँहरूले पनि यो गुगल एडसेन्स चाहिँ लगइन गर्नुहोला। र यो चाहिँ लगइन गर्नको लागि चाहिँ तपाईँहरूलाई www.adsenseaccount.com यसरी हानेर चाहिँ गर्नुभयो भने त्यहाँ चाहिँ आफ्नो लगइन गर्नुहोला। यहाँ म लगइन गरिसकेको छु र त्यहाँ लगइन गरिसकेपछि यहाँ तपाईँको यस्तो लोगोहरू पनि आउँछ। त्यो चाहिँ जुन च्यानलको तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ राख्न खोज्नु भएको हो त्यो चाहिँ लगइन गरिसकेपछि अब सुरुमा तपाईँ होममा जानुपर्ने हुन्छ र होममा जाँदाखेरि तपाईँको यस होममा जानुहोस्। यो हामी अहिले होममै छौँ र होममा गइसकेपछि अब आज हामीले चाहिँ तपाईँहरूलाई ब्याङ्क चाहिँ कसरी लिङ्क गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन लागेको हुनाले अब सर्वप्रथम चाहिँ तपाईहरू पेमेन्टमा जानुहोस्। इन्टरफेस चाहिँ खुल्दैछ र नयाँ इन्टरफेस खुलिसकेपछि हाम्रो यो किसिमले तपाईँहरूलाई देखाउँछ र तपाईँको आफ्नो 10 रुपियाँभन्दा बढी तपाईँको एडसेन्स एकाउन्टमा छ भने, 10 डलरभन्दा माथि एडसेन्स एकाउन्टमा छ भने तपाईँले ब्याङ्क चाहिँ एड गर्न सक्नुहुनेछ, त्यो चाहिँ पेमेन्ट मेथड अनुसार। र तपाईँलाई अब म पेमेन्ट मेथडमा चाहिँ क्लिक गरेर देखाउन लागिरहेको छु। यो सबै तपाईँ पेमेन्टमा आउनुभयो भने यो किसिमको इन्टरफेस देख्नुहुन्छ र तपाईँले यहाँ एड पेमेन्ट मेथड भनेर चाहिँ यो साइडमा देखिराख्नु पनि भएको होला, यहाँ चाहिँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्दछ जुन चाहिँ हामीले त्यहाँ चाहिँ सबै फुलअप गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी एड अ पेमेन्ट मेथड भनेको चाहिँ यो हाम्रो चाहिँ नयाँ नै हो र दुई थरीबाट तपाईँले गर्न सक्नुहुन्छ, add new wire transfer detail र एड न्यू चेक डिटेल भन्ने छ। तपाईँले चेक अनुसार उ गर्नु नै हो कि वा ट्रान्सफर वा ब्याङ्कमा डाइरेक्ट ट्रान्सफर गर्ने किसिमले गर्नु नै हो, त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ सुरुमा भनेको हुन्छ एड अ पेमेन्ट मेथड भनेर। यहाँ चाहिँ हामी एड आज हामीले चेकबाट चाहिँ अलि झन्झट हुने भएकोले हामीले डाइरेक्ट ट्रान्सफर गर्ने हिसाबले चाहिँ आजको यो चाहिँ हामी लिङ्क गर्छौँ र त्यसको लागि माथि रहेको एड न्यू राइट ट्रान्सफर डिटेलमा चाहिँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि अब नयाँ इन्टरफेस खुल्दछ र यहाँ चाहिँ तपाईँले अब नाम, आफ्नो चाहिँ सम्पूर्ण डिटेलहरू जुन यहाँ माथि पनि भनेको छ, to receive pay out by wire transfer contact Your bank for exchange rate and fee. Bank account must be located in Nepal and in US dollar currency भनेको छ। र यहाँ तपाईँले अब आफ्नो सम्पूर्ण डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। र एउटा मेन भनेको तपाईँले जुनसुकै ब्याङ्कबाट पनि तपाईँले यहाँ चाहिँ ब्याङ्क चाहिँ लिङ्क गर्न सक्नुहुनेछ र त्यसको लागि एउटा स्विफ्ट कोड पनि तपाईँलाई आवश्यक पर्दछ। र म आज राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ यहाँ राख्न गइरहेको छु। र अब चाहिँ हामीले सर्वप्रथम चाहिँ र अहिले मैले चाहिँ सम्पूर्ण चाहिँ यहाँ लेखिसकेको छु र यहाँ अब मैले चाहिँ यहाँ सम्पूर्ण आफ्नो डिटेल चाहिँ सम्पूर्ण भरिसकेको छु। र तपाईँहरूले पनि यहाँ नेम अफ ब्याङ्क एकाउन्टमा चाहिँ आफ्नो नाम राख्नुहोला। र यो ब्याङ्क नेम रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। यसलाई चाहिँ गुगलमा चाहिँ सर्च गरेर पनि तपाईँहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ यसरी जानुहोस् र यहाँ मैले जस्तै यहाँ सर्च गरेको छु, यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर चाहिँ यसरी हान्नुहोस् अनि यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, यसलाई चाहिँ यसरी कपी गर्नुहोस्। यसै गरेर त्यसलाई कपी गरेर यहाँ ल्याएर चाहिँ तपाईँले फेरि यहाँ ल्याएर चाहिँ यसलाई यो ब्याङ्क नेममा पेस्ट गर्न पनि सक्नुहुन्छ। र स्विफ्ट कोडलाई पनि फेरि यहाँ गएर जस्तै गुगलमा चाहिँ सर्च गर्नुहोस्। यहाँ स्विफ्ट कोड भनेर मैले यहाँ सर्च गरेको छु र हाम्रो यहाँ स्विफ्ट कोड आएको छ यो RBU, अनि यसलाई चाहिँ यसरी कपी गर्नुहोस्। कपी गरेर यहाँ ल्याएर फेरि यसलाई चाहिँ पेस्ट गर्नुहोस्। यो गर्दा राम्रो हुन्छ। र एकाउन्ट नम्बर चाहिँ तपाईँले एकदम केयरफुल भएर चाहिँ एकदम 2-3 चोटि हेरेर चाहिँ गर्नुहोला। र फर्स्टमा त्यो टाइप गरिसकेपछि यसलाई कपी गरेर फेरि यहाँ पेस्ट गर्छु नगर्नुहोला, त्यस्तो चाहिँ यसलाई चाहिँ रिटाइपै गर्नुपर्ने हुन्छ। फेरि तपाईँले आफै रिटाइप गर्नुहोला र दुईटालाई म्याच गरिसकेपछि सम्पूर्ण हेर्नुहोस्, फेरि फेरि एकपटक हेर्नुहोस् छ कि नै भनेर, किनभने तपाईँको एउटा सानो अक्षरको मिस्टेकले पनि तपाईँको पैसा होल्डमा हुने भएकोले यहाँ चाहिँ एकदम केयरफुल चाहिँ हुनुपर्दछ। र यो सम्पूर्ण अब मैले हेरिसकेँ र यो हेरिसकेपछि अब यहाँ हामी सबै गरेर अब यसलाई चाहिँ सेभ गर्छौँ। र तपाईँले सेभ गर्नुभन्दा पहिला एकदम केयरफुल भएर हेर्नुहोला, 2 3 4 5 चोटि पनि हेर्नुहोला, केही फरक पर्दैन। र यो सबै र यति गरिसकेपछि तपाईँले एकदम सबै हेरेर ठिक छ भनेपछि यसलाई सेभमा क्लिक गर्नुहोस्। र सेभमा क्लिक गरिसकेपछि अब फाइनल्ली हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क हुन्छ। र तपाईँलाई यहाँ माथि पनि देखाएको छ, हेर्नुहोस्, हाम्रो यो राइट ट्रान्सफर टु ब्याङ्क भनेको छ। यसरी चाहिँ तपाईँले आफ्नो एडसेन्समा चाहिँ गुगल एडसेन्समा ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्न सक्नुहुनेछ। र यसमा चाहिँ अब तपाईँको एकाउन्टमा $100 यहाँ पुग्यो भने तपाईँको यसमा चाहिँ डाइरेक्ट पैसा आउँछ। र पैसा आइसकेपछि तपाईँले मोबाइल ब्याङ्किङ लिनुभएको छ भने त्यो मोबाइल ब्याङ्किङमा म्यासेज आउँछ अनि त्यो सम्पूर्ण। अनि यहाँ पनि लास्ट पेमेन्ट यति भनेर, जस्तै तपाईँको यहाँ लास्ट पेमेन्ट 00 रहेको छ, यहाँ चाहिँ लास्ट पेमेन्ट यति भनेर चाहिँ यहाँ पनि देखाउँछ। र यसरी चाहिँ तपाईँले गर्नुहोला।
साथीहरू, अब तपाईँले यो भिडियो पुरै हेर्नु भएको छ भने चाहिँ कसरी ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्न सकिन्छ त्यो सम्पूर्ण जान्नुभयो होला भन्दै यस्तै यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।